भारतीय गोर्खा परिसंघ दार्जिलिङ महकुमा समितिको अध्यक्ष श्रीमती उमा प्रधान छु। अनि यहाँ हुनुहुन्छ हाम्रा उमा शर्माज्यू। यहाँ हाम्रा कर्मठ स्थापना कालदेखि नै उहाँले खटेर आउनुभएको हो। हाम्रो आजाद हिन्द फौज स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको 21औँ पुण्यतिथि, 81औँ पुण्यतिथि सकेर 82औँमा लागेको हो। र यो पुण्यतिथिमा चाहिँ भारतीय गोर्खा परिसंघ दार्जिलिङ महकुमा समितिद्वारा हरेक वर्ष नै आयोजन गर्ने गर्छौँ। अनि हामीले यहाँ सम्पूर्ण शहीदहरूको प्रतीक मानेर भारतीय गोर्खा परिसंघले यो हाम्रो दार्जिलिङको मुटु, गोर्खाहरूको मुटु मानिने दार्जिलिङको केन्द्रस्थलमा हामीले जनसाधारणको सहयोगद्वारा मेजर दुर्गा मल्लको शालिका स्थापित गर्न सक्षम बन्यौँ। अनि हामीले 300वटा समकालीन स्वतन्त्रता सेनानीहरूको नाम पनि लेखेका छौँ, जीवनी पनि उहाँको लेखेका छौँ र उहाँको बलिदान, जुनले प्राण बलिदान दिनुभयो, त्यसले चाहिँ भारतवर्ष हाम्रो देशमा चाहिँ वीरता र समर्पणको पाठ सिकाउनु भएको छ। सँगसँगै हाम्रो गोर्खा वीरताको किल्ला गाडिसक्नु भएको छ भने हाम्रो भारतवर्षको इतिहासमा गोर्खा वीरताको इतिहास रचिसक्नु भएको छ, कदाचित पनि भुल्नु हुँदैन। र हामी भागोपले मात्रै होइन, सम्पूर्ण गोर्खा जातिदेखिको लिएर भारतभरि नै बलिदान दिवस पालन गर्नुपर्छ। अनि सर्वत्र भारतभरि सांसद भवनको अगाडिदेखिकै के अरे पालन गरिन्छ भने सर्वत्र हाम्रो भारतीय गोर्खा परिसंघ एउटा राष्ट्रिय अराजनैतिक सङ्गठन हो। अनि यो 22वटा स्टेटमा छ। सम्पूर्ण स्टेटहरूमा आज यति बेला बलिदान दिवस पालन भइरहेको छ।
यो हजुर, सम्वर्धनाको कार्यक्रममा आज दार्जिलिङमा है रक्तदान पनि भइरहेको छ है, त्यसको बारेमा नि बताइदिनुहोस्।
अनि हाम्रो चाहिँ भारतीय गोर्खा परिसंघको चाहिँ यो रजत जयन्ती चलिरहेको छ। हाम्रो केन्द्रीय राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्यायले उहाँले त्रिपुराको हाम्रो राज्यमा घोषित गर्नुभएको छ। भारतीय गोर्खा परिसंघको केन्द्रीय राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्याय सरले त्रिपुराको हाम्रो कन्फरेन्समा उहाँले घोषित गर्नुभएको छ कि यो चाहिँ भारतीय गोर्खा परिसंघको रजत जयन्ती वर्ष, 25 वर्ष पुगेको, र हामीले यो रजत जयन्ती वर्षलाई हामीले बलिदान दिवस र भाषा दिवसको कम्बाइन्ड रूपमा काम गरेर रक्तदान शिविर राखेका छौँ, ब्लड डोनेसन क्याम्प हेडन हलमा। र यो हेडन हलमा पनि हाम्रो सिस्टर फादरहरूसँग हामी आभार व्यक्त गर्छौँ, कारण उहाँले सहयोग पुर्याउनु भयो, उहाँले हामीलाई सहयोग पुर्याउनु भयो। अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको टिम उहाँहरू आइदिनु भएको छ। एकदमै रक्तको खाँचो जहिले पनि पर्छ र हामीले आजको दिनमा यो बलिदान दिवसमा आफ्नो रक्तदान दिएर कसैको जीवन बचाउन सक्यो भने त्यो अति नै अमूल्य बलिदान हुनेछ भनेर चाहिँ हामीले आज रक्तदान जीवनदान भन्ने र तपाईँको महान बलिदान भनेर थिममा हामीले हेडन हलमा रक्तदान शिविर राखेका छौँ र यहाँबाट सबैलाई आह्वान पनि हामी गर्छौँ। र यो चाहिँ एकदमै अराजनैतिक सङ्गठन हो। यहाँ सम्पूर्ण दार्जिलिङवासी नै आज आएर सदस्य हुनु जस्तो मलाई लाग्छ।